आदरणीय दर्शकवृन्द नमस्कार। रेसुङ्गा विशेषको लागि आज हामी धुर्कोट गाउँपालिकामा पुगेका छौँ। धुर्कोट गाउँपालिकाका उपाध्यक्ष शिव बहादुर खत्री अहिले हामीसँग यो गाउँपालिकामा भएका विकास निर्माण, न्यायिक समितिका कामहरू र अनुगमन समितिका बारेमा केही हामीले छलफल गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
दिनहरू कसरी बितिरहेका छन्?
दिनहरू अब जनताको माया पाइसकेपछि जनताका घर आँगनमा साथ साथमा सँगसँगै हिँड्दा दिनहरू आनन्दै तरिकाले बितेको छ।
कामहरू अफिसको समयमा मात्रै गर्नुहुन्छ कि बाटोमा जनता भेटियो भने बाटोमा पनि काम गरिदिनुहुन्छ?
हामी जति बेला पनि काममा चाहिँ जनतासँगै सँगसँगै भएका कारणले गर्दा जनतालाई जति समस्या जहाँनिर पर्छ त्यहाँनिर चाहिँ हामी पुगेका हुन्छौँ र त्यहीँबाट समस्याको समाधान हुन्छ।
12वटा गाउँपालिकामा यहाँ चाहिँ एकमात्र पुरुष उपाध्यक्ष हुनुहुन्छ। फिल्डमा जाँदाखेरि कहीँ महिलाहरूले चाहिँ पुरुष हुनुभयो, हामीलाई के अप्ठ्यारो भयो भन्ने कुरा त गर्नुहुन्न?
त्यस्तो चाहिँ मलाई त्यस्तो अनुभूति केही पनि छैन, किनभने हामी अब जनताद्वारा निर्वाचित भइसकेपछि महिला, दलित, जनजाति, युवा सबैको चाहिँ प्रतिनिधित्व हामीले गरेका छौँ। त्यसमा पनि अझ चाहिँ महिलालाई राजनीतिको मूलधारमा, विकास निर्माणको मूलधारमा महिलालाई ल्याउन सकिएन भने गाउँपालिका सबल तरिकाले अगाडि बढ्न सक्दैन भनेर भन्ने चाहिँ हाम्रो विचार हो। त्यस कारणले महिलाको प्रतिनिधित्व हुने गरेर संविधानले पनि चाहिँ पुरुष वा महिला एकजना चाहिँ अनिवार्य एक होइन, संविधानले पनि के भनेको छ भनेर भने अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख मध्ये एकजना चाहिँ महिला अनिवार्य व्यवस्था गरेको कारणले गर्दा हामी यहाँ टेक्निकल्ली दुईटा पार्टीको संयुक्त गठबन्धन गरेर चुनाव निर्वाचनमा गएका थियौँ। त्यस कारणले गर्दा हामी दुइटै पुरुषहरू यहाँ प्रतिनिधित्व गर्दछौँ। त्यसमा पनि हामी चाहिँ पुरुष भएका कारणले पनि चाहिँ महिलाहरूको बढी हक हितको लागि हामी अगाडि लड्नुपर्छ भनेर भन्ने, उहाँहरूको आवाज उठाउनुपर्छ, उहाँहरूलाई विकासको मूलधारमा ल्याउनुपर्छ भनेर भन्ने हाम्रो मान्यता यथावत रूपमा अझ अगाडि बढेको छ।
अझै सम्मानका साथ, अझै मिहिनेतका साथ चाहिँ उहाँहरूलाई कसरी अधिकार सुनिश्चित गर्न सकिन्छ भनेर तपाईँहरू लाग्नुभएको छ?
हजुर, हामी महिलाहरूलाई विकासको मूलधारमा सँगसँगै चाहिँ हामी अगाडि बढाउन सकेनौँ भनेर भने गाउँपालिकाका हामीले चाहिँ अपेक्षा गरेका जे उपलब्धि चाहिँ हामीले अपेक्षा गरेका छौँ ती उपलब्धि चाहिँ आउन सक्दैनन् भनेर भन्ने चाहिँ हाम्रो ठहर हो। त्यस कारणले गर्दा महिलाहरूलाई हामीले विभिन्न किसिमका अवसरहरू हाम्रो गाउँपालिकामा जति नीतिहरू बनेका छन्, यहाँले हेर्नुभयो भनेर भने थाहा हुन्छ, जति पनि नीतिहरू बनेका छन् ती नीतिहरूमा हामीले चाहिँ महिलालाई नै प्राथमिकतामा चाहिँ राखेर नीति निर्माण गरेका छौँ।
यहाँको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, त्यसमा चाहिँ 45% महिलालाई चाहिँ उपभोक्ता समितिमा या अरू काममा अनिवार्य राख्ने नीति पास गर्नुभएको हो।
हो, हामीले गत आर्थिक वर्षमा पनि नीति तथा कार्यक्रम प्रस्तुत गर्दा यो विषयलाई विशेष जोडतोडका साथ राखेका थियौँ। यसले दुईटा कुरा चाहिँ मा फाइदा हुन्छ जस्तो हामीले चाहिँ देखेका छौँ। एउटा महिला आफै पनि चाहिँ नेतृत्व क्षमतामा चाहिँ अगाडि बढ्ने अवस्थाको सिर्जना हुन्छ। दोस्रो, विकास निर्माणका कार्यक्रमहरूलाई कसरी अगाडि बढाइने रहेछ भनेर भन्ने कुरामा पहिले जसरी चाहिँ पुरुष पुरुषले चाहिँ एउटा उपभोक्ता समिति गठन गर्ने र त्यसपछि त्यसमा अनुभव सँगाल्ने जुन एउटा चाहिँ परिपाटी थियो, त्यो परिपाटीको अन्त्य गरेर अहिले चाहिँ महिलाहरूले पनि चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ जसरी विकास निर्माणमा सम्झौतादेखि लिएर अनि अन्तिमसम्म चाहिँ फरफारकसम्मको चाहिँ जुन प्रक्रियाहरू छन् ती प्रक्रियाहरूलाई प्रत्यक्ष रूपमा महिलाहरूले चाहिँ आफै बुझ्ने मौका पाएका कारणले गर्दा भोलि महिला नेतृत्व आफूमा पनि चाहिँ विकास हुने र चाहिँ क्षमतामा विकास भइसकेपछि भोलि विकास निर्माणका जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई उहाँहरूले सहज ढङ्गले अगाडि बढाउने यो परिपाटीको चाहिँ विकास हुने चाहिँ हामीले देखेका छौँ।
जे होस्, धुर्कोटका महिलाहरूलाई चाहिँ उपाध्यक्ष महिला भएन, हामीलाई अप्ठ्यारो भयो भन्ने गराउनु भएको छैन?
त्यस्तो अवस्था छैन, किनकि हामीले जुनसुकै फोरममा जाँदा पनि महिलालाई नै चाहिँ प्राथमिकता दिएर हाम्रा नीति निर्माणहरू चाहिँ नीतिहरू चाहिँ निर्माण भएका छन् र हामीले चाहिँ जुनसुकै चाहिँ फोरममा भेलामा जाँदा पनि चाहिँ महिला जहाँ उपस्थित महिलाहरूको उपस्थिति चाहिँ बढी मात्रामा हुन्छ त्यो ठाउँमा विकास निर्माणका कामदेखि लिएर हरेक कुराहरूमा चाहिँ पारदर्शिता र चाहिँ छिटो छरितो काम गर्ने जुन हामीले चाहिँ परिणाम पाएका छौँ त्यो चाहिँ हामीले गाउँपालिकाको नेतृत्वले चाहिँ महिलाहरूप्रति हाम्रो दृष्टिकोण सकारात्मक भएका कारणले महिलाहरूलाई चाहिँ नेतृत्वमा हरेक स्थानमा नेतृत्वमा ल्याउनुपर्छ भनेर भन्ने नीति निर्माण गर्नको चाहिँ परिणाम यो हो भनेर भन्ने चाहिँ हामीलाई लाग्छ।
यहाँ एउटा प्रजातान्त्रिक आन्दोलनलाई एउटा अगुवाई गरेको गुल्मीको शहीद शमशेर बहादुर खत्रीको नाति हुनुहुन्छ, उहाँलाई तपाईँले कसरी सम्झिन चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
उहाँ त्यति बेलाको कालखण्ड बेग्लै किसिमको थियो, त्यो सबैलाई चाहिँ थाहा भएको विषय हो। किनभने बोल्न, लेख्न, पढ्न नपाउने अवस्थामा चाहिँ उहाँले प्रजातन्त्र अपहरण भइसकेपछि चाहिँ आन्दोलन सशस्त्र क्रान्ति गर्नुभयो, प्रजातन्त्र स्थापना पुनर्स्थापनाका लागि क्रान्ति गर्नुभयो। त्यो क्रममा हतियार उठाउने काम पनि चाहिँ नेपाली काङ्ग्रेसले त्यति बेला 18 सालमा जसरी चाहिँ हतियार उठाएर भए पनि चाहिँ यो व्यवस्थालाई चाहिँ समाप्त पार्नुपर्छ भनेर भन्ने अभियान चालेको थियो। त्यही अभियानलाई साथ दिएर उहाँ चाहिँ एउटा पश्चिम गुल्मीको एउटा कमान्डरको रूपमा काम गर्नुभयो। त्यही क्रममा चाहिँ उहाँको गुल्मीको अमरपुर भनेर भन्ने ठाउँमा हत्या भएको थियो र त्यति बेला चाहिँ टाउको काटेर गुल्मी जिल्लाभरि घुमाउने एउटा चाहिँ प्रजातन्त्रमा लागिसकेपछि प्रजातान्त्रिक आन्दोलनमा लागेका मान्छेको यस्तो किसिमको अवस्था हुन्छ, काङ्ग्रेस भए यस्तो किसिमको अवस्था हुन्छ भनेर भन्ने पनि त्यति बेला चाहिँ देखाउनका लागि त्यो घटना घटाइएको थियो। तर पनि चाहिँ अब हामी जसरी चाहिँ प्रजातान्त्रिक आन्दोलनमा देशमा भएका राजनीतिक दलहरू एक भए भनेर भने जस्तोसुकै चाहिँ निरङ्कुश व्यवस्था पनि चाहिँ खतम पार्न सकिन्छ, फाल्न सकिन्छ भनेर भन्ने पटक पटकका आन्दोलनका उदाहरणहरूले देखाएको छ। र अहिले उहाँलाई सम्झिनु पर्ने एउटा मात्रै के कारण छ भनेर भने प्रजातान्त्रिक आन्दोलनमा जसरी चाहिँ पुर्खाहरूले, हाम्रा चाहिँ अग्रजहरूले चाहिँ योगदान दिनुभयो, त्यो अनुसारको हामीले काममा हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ भनेर भन्ने कुरामा चाहिँ उहाँहरूलाई हामीले सम्झिनुपर्छ। किनभने उहाँहरूले देखाएको बाटो अत्यन्त महत्त्वपूर्ण थियो, उहाँहरूले गरेको क्रान्ति अत्यन्त महत्त्वपूर्ण थियो र त्यो क्रान्ति अनुसार, त्यो बाटो अनुसार अहिलेको हाम्रो पुस्ता हामीहरू चाहिँ हिँड्न सकेका छौँ कि छैनौँ भनेर भन्ने कुरामा चाहिँ उहाँहरूलाई सम्झेर हामी हिँड्न सक्यौँ भनेर भने चाहिँ उहाँहरूलाई सम्झेको सार्थकता हुन्छ। होइन भने चाहिँ अब हामीले सम्झेर मात्रै पनि त्यसरी कुनै एक दिन कुनै अब पर्व मनाउँदा अथवा चाहिँ अब दिवस मनाउँदा सम्झेर मात्रै त्यसको चाहिँ सार्थकता हुँदैन भनेर भन्ने कुरा हो। म चाहिँ त्यो परिवारको एउटा सदस्य भएका कारणले गर्दा, म उहाँको नाति भएका कारणले गर्दा पनि मलाई आफूलाई चाहिँ एउटा गर्व लाग्छ। के गर्व लाग्छ भनेर भने आफ्नो परिवारको एउटा चाहिँ अग्रज प्रजातान्त्रिक आन्दोलनमा यसरी चाहिँ ज्यान गुमाउँदा हामी पनि गौरवान्वित छौँ भनेर भन्ने मलाई लाग्छ।
जे होस्, उहाँलाई सम्झिँदा चाहिँ जनताको सेवा अझै राम्रो तरिकाले गरौँ र जनता हाम्रो लागि सर्वोपरि हुन् भन्ने भावना आउँछ होला नि त।
हो, मैले चाहिँ हजुरले यहाँले चाहिँ भनेको जुन चाहिँ सोधेको प्रश्न छ, यो प्रश्नको चाहिँ ठ्याक्कै मैले यही प्रश्नलाई सम्झेर उत्तर खोजिरहेको थिएँ। जुन दिन धुर्कोट गाउँपालिकामा हामी चाहिँ हाम्रो टिम चाहिँ निर्वाचित भयो, त्यो बेलामा मैले यही विषय चाहिँ सम्झेको थिएँ। हामी अब जनताका लागि यसरी चाहिँ निर्वाचित भइसकेपछि, जनताले चाहिँ यो हिसाबमा नेतृत्वमा स्थापित गरिसकेपछि अब हामीले चाहिँ हाम्रा कामहरूलाई, हाम्रा कार्यक्रमहरूलाई कसरी पारदर्शी, कसरी चुस्त, कसरी दुरुस्त बनाउने र चाहिँ जनतालाई सकेसम्मको चाहिँ सेवा घर दैलोमा नै जनतालाई चाहिँ पुर्याउन सकिन्छ भनेर भन्ने विषयमा मैले ठ्याक्कै चाहिँ म आफू चाहिँ हामी निर्वाचित जुन बेला जुन समयमा भएको थियौँ त्यो बेला मैले चाहिँ यही विषय सोचेको थिएँ।
यहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, मुद्दाहरू कतिको आउँछन्?
मुद्दाहरू गत आर्थिक वर्षमा केही मुद्दाहरू चाहिँ अलि हाम्रो मुद्दाको सङ्ख्या चाहिँ बढेको थियो, तर पनि स्थानीय तहमा आउने मुद्दाको चाहिँ जुन अनुपात हो त्यसमा चाहिँ हाम्रो गाउँपालिकामा त्यति धेरै मुद्दाहरू चाहिँ आएका छैनन्। र गत आर्थिक वर्षमा मुद्दाहरूको सङ्ख्या बढ्नुको एउटा कारण के थियो भनेर भने कुन किसिमको कुन प्रकृतिको मुद्दा कुन ठाउँमा चाहिँ दर्ता गर्ने हो र त्यो ठाउँबाट निरूपण हुने हो भनेर भन्ने कुराको सामान्य जानकारी समेत चाहिँ सर्वसाधारणलाई नभएका कारणले गर्दा जति पनि चाहिँ वाद विवादहरू सिर्जना हुन्छन् अथवा चाहिँ मुद्दाहरू आउँछन्, ती मुद्दाहरू स्थानीय न्यायिक समितिमा नै गएर उजुरी गर्दा त्यहाँबाट न्याय पाइन्छ भनेर भन्ने एक किसिमको चाहिँ अनुभूति जनतालाई भएका कारणले गर्दा त्यस्तो किसिमको न्याय मुद्दाका प्रकृतिहरू चाहिँ नबुझ्दाखेरि चाहिँ मुद्दाहरू धेरै आए। तर पनि पछि जनताहरूले आफसे आफ कुन मुद्दा कुन ठाउँमा दर्ता गर्ने र कुन मुद्दाको निरूपण कुन ठाउँबाट हुने भनेर भन्ने कुरा चाहिँ हामीले पनि जनताहरूलाई सुसूचित गरायौँ, प्रशिक्षित गरायौँ र चाहिँ उहाँहरू आफैले पनि चाहिँ कुन मुद्दा कुन ठाउँमा लानुपर्छ भनेर भन्ने विषयमा जानकार हुनुभयो। त्यो एउटा विषय, त्यो कारणले चाहिँ कमी भयो। अर्को विषय भनेर भनेको हाम्रो गाउँपालिकामा हामीले मदिराका कारणले विभिन्न किसिमका चाहिँ घटनाहरू घटे, मदिरालाई नियन्त्रण गर्न सकियो र चाहिँ मदिरा बेचबिखन र सेवनमा कुनै किसिमको टाइमको चाहिँ प्रकृति तोकियो भनेर भने यसले यी घटनाहरूलाई न्यूनीकरण गर्छ भनेर भन्ने हाम्रो चाहिँ गाउँपालिकाको एक किसिमको ठहर भयो। त्यसपछि हामीले चाहिँ नीति बनायौँ। नीति बनाइसकेपछि त्यो नीतिले गर्दा पनि चाहिँ जति मदिराजन्य पदार्थहरू सेवन गर्ने, जति बेला पनि सेवन गर्ने र चाहिँ लडाइँ झैझगडा गर्ने जुन प्रकृति थियो, त्यो प्रकृति चाहिँ गत आर्थिक वर्षमा आपसी 81 चाहिँ घट्यो। घटिसकेपछि स्वभावतः मुद्दाहरू पनि कम रूपमा चाहिँ दर्ता भए।
यसले घरायसी मुद्दाहरू कम दर्ता भए। खास गरी कस्ता प्रकृतिका मुद्दा बढी आउँछन्?
यहाँ आउने मुद्दा भनेर भनेको अंशमा चाहिँ अब एक अर्काको बिचमा आठोमा पर्ने वाद विवादका मुद्दाहरू एक हिसाबका आउँछन्। अर्को मुद्दाहरू भनेर भनेका यही कुनै सानो सामान्य झैझगडामा त्यसले चाहिँ अर्को ठुलो रूप लिँदाखेरि उनीहरूको बिचमा चाहिँ आपसी तालमेल नभएका कारणले चाहिँ घट्ने मुद्दाहरू त्यस्ता किसिमका आउँछन्। र अर्को फेरि कस्तो मुद्दा आउँछन् भने श्रीमानले चाहिँ श्रीमतीसँग राम्रो सम्बन्ध
घरायसी कुराहरू बढी आउँछन्।
घरायसी कुराहरू, ती कुराहरूले गर्दा हाम्रो चाहिँ श्रीमानले यसरी चाहिँ हेरविचार मलाई नगरेको अथवा हेला गरेको भनेर भन्ने यसमा चाहिँ मिलाइ पाऊँ, न्याय दिलाइ पाऊँ भनेर भन्ने प्रकृतिका मुद्दाहरू आउँछन्। त्यसमा सबैभन्दा हामीलाई चाहिँ जटिल विषय भनेर भनेको मुद्दा आइसकेपछि हामीसँग न्यायिक समितिको कार्यकक्ष भनेर भन्ने छुट्टै किसिमको जुन अदालतमा, प्रशासनमा अथवा चाहिँ जिल्ला प्रहरी कार्यालयमा जस्तो किसिमको चाहिँ सुविधा छ, हामी भर्खरै चाहिँ स्थापित भएका यी स्थानीय सरकार भएका कारणले गर्दा हामी त्यो हिसाबमा चाहिँ अलि सुविधा सम्पन्न ठाउँमा बसेर जनतालाई न्यायिक निरूपण गर्ने अवस्था अहिलेसम्म चाहिँ छैन। तैपनि हामी चाहिँ के कुरामा सन्तुष्ट छौँ भनेर भने हामी जनतालाई एउटा चौपारीमा बसेर भए पनि उहाँहरूको पीडितलाई चाहिँ न्याय दिने र पीडकलाई यस्तो किसिमको चाहिँ आवश्यक अनावश्यक झैझगडा गर्नेदेखि लिएर अरूलाई पीडित गराउने काम चाहिँ गर्न हुँदैन भनेर भन्ने विषयमा हामी सचेत गराउँछौँ, सम्झाउँछौँ, मेलमिलापद्वारा अगाडि बढ्छौँ। दुवै पक्षलाई चाहिँ विन विनको हिसाबमा चाहिँ दुवै पक्षले जित्ने हिसाबमा हामीले हाम्रा न्यायिक निरूपणका कामहरूलाई चाहिँ अगाडि बढाएका छौँ। र अहिलेसम्म हामीले जति पनि मुद्दाहरू मिलाएका छौँ, जति पनि चाहिँ मिलापत्र गराएका छौँ, त्यो विषयमा हामी चाहिँ कुनै पक्षले जित्ने र कुनै पक्षले हार्ने भनेर भन्ने विषयमा होइन कि दुवै पक्षले जितेर यहाँबाट चाहिँ यही तपाईँले देख्नुभएको छ यही कोठाबाट पनि हामीले चाहिँ उहाँहरूलाई दुवै पक्षको जित सुनिश्चित गराएर धेरै मुद्दाहरू हामीले चाहिँ निरूपण गरेर पठाएका छौँ।
तपाईँले कानुनी सल्लाहकार राख्नुभएको छ?
कानुनी सल्लाहकार अहिलेसम्म हामीले राखेका छैनौँ। वैधानिक रूपमा कानुनी सल्लाहकार भनेर राखेका छैनौँ। हामी अप्ठ्यारो परेको विषयमा हामीलाई कुन मुद्दाको प्रकृति कुन तरिकाले चाहिँ निरूपण गर्ने भनेर भन्ने विषयमा त्यस्तो किसिमको गहनतम रूपमा चाहिँ समस्या पर्यो भनेर भने हामीले कानुन व्यवसायीसँग परामर्श गरेर अगाडि बढ्छौँ।
आफूलाई चाहिँ कति जानेको छु जस्तो लाग्छ या कति मुद्दाहरू यहाँबाट चाहिँ अदालतमा रिफर गर्नुभयो, पठाउनुभयो?
मुद्दा हामीले अहिलेसम्म अदालतमा पठाएका छैनौँ। हाम्रो अधिकार क्षेत्र बाहिरका अथवा स्थानीय सरकारको न्यायिक समितिले निरूपण गर्ने जति पनि मुद्दाहरू छन् तीभन्दा बाहिरका चाहिँ मुद्दाहरू यहाँ आए भनेर भने यो हाम्रो कार्यक्षेत्र अन्तर्गत नपर्ने कारणले गर्दा तपाईँहरू चाहिँ सम्बन्धित ठाउँमा जानको लागि उपयुक्त हुन्छ भनेर हामीले भन्छौँ। त्यो यहाँलाई थाहा छँदैछ। हाम्रो चाहिँ कार्यक्षेत्र भनेर भनेको अथवा चाहिँ न्यायिक समिति, स्थानीय न्यायिक समितिको कार्यक्षेत्र भनेर भनेको कुन कुन मुद्दामा हामीले हेर्ने भनेर भन्ने हामीलाई चाहिँ संविधानले स्पष्ट व्यवस्था गरेको छ। त्यस कारणले गर्दा संविधानले व्यवस्था गरेका ती मुद्दाहरू बाहेकका अरू मुद्दाहरूमा चाहिँ हामी यहाँ नहेरेर हामीले सम्बन्धित निकायमा पठाउँछौँ। त्यस कारणले गर्दा यहाँ हामीले मिलाउन नसकेको भनेर भन्ने अहिलेसम्म चाहिँ कुनै पनि मुद्दाहरू छैन। हामी इजलास खडा गरेर फैसला अहिलेसम्म चाहिँ गरेको अवस्था छैन। हामीले दुवै पक्षलाई ल्याएर जति पनि चाहिँ उहाँहरूको बिचमा चाहिँ असमझदारी छ, उहाँहरूको बिचमा चाहिँ असमञ्जस्यता छ, त्यसलाई हामीले समझदारी कायम गराएर अगाडि बढाएर मेलमिलापको माध्यमबाट मुद्दा मिलाएको हुनाले हामीले माथिल्लो अदालतमा पठाउनु पर्ने अहिलेसम्म चाहिँ त्यस्तो किसिमको आवश्यकता परेको छैन।
यहाँ पढ्ने बेलामा चाहिँ कुन विषय पढ्नुभयो?
मैले पढ्ने बेलामा इन्टरमिडिएट पास गर्दा म पत्रकारिता लिएको थिएँ। त्यसपछि बिएमा चाहिँ स्नातक तहमा मैले पपुलेसन र पोलिटिकल साइन्स र मास्टर डिग्रीमा मैले चाहिँ पोलिटिकल साइन्सबाट राजनीति शास्त्रबाट मास्टर डिग्री गरी स्नातकोत्तर तह चाहिँ उत्तीर्ण गरेको हो। र अहिले मलाई
जे होस् चाहिँ पढाइ चाहिँ एकातिर होइन, काम चाहिँ अर्कोतिर गर्दाखेरि अलिअलि समस्या बिचबिचमा उत्पन्न भयो होला।
अनुभवका कारणले गर्दा राजनीति शास्त्रमा पनि त्यहाँनिर चाहिँ केही कानुन जान्नै पर्ने अवस्था सिर्जना हुन्छ। तैपनि अहिले मलाई चाहिँ खड्केको एउटा विषय चाहिँ हो काठमाडौँमा यहाँलाई थाहा छ आरआर क्याम्पस र ल क्याम्पस भनेर भन्ने चाहिँ साइड, एउटा साइडमा चाहिँ एउटा गेटबाट छिर्ने ल क्याम्पसमा, अर्को गेटबाट आरआर क्याम्पसमा हो। जब म आरआर क्याम्पसभित्र छिर्थेँ म चाहिँ झुक्किएर यो ठाउँमा चाहिँ छिरेँ कि भनेर भन्ने मलाई चाहिँ आफूलाई अनुभूति हुन्थ्यो, किनभने ल भनेर भनेको, कानुन भनेर भनेको मेरो लागि अत्यन्त रुचिको विषय थियो। तैपनि मैले चाहिँ काठमाडौँमा त्यत्रो समय बस्दा पनि म चाहिँ फेरि ल क्याम्पसमा छिरेर ल क्याम्पसभित्र प्रवेश गरेर त्यहाँनिर चाहिँ कानुनको एउटा विद्यार्थी नभएकोमा मलाई चाहिँ पश्चाताप चाहिँ छ। तर पनि अहिले फेरि चाहिँ यो आवश्यकता कसरी सिर्जना भयो भनेर भन्नुहुन्छ भने स्थानीय न्यायिक समितिको संयोजक, स्थानीय तहको प्रमुख, उपप्रमुखलाई एकै उपप्रमुख र उपाध्यक्षलाई चाहिँ बनाए संविधानले नै व्यवस्था गरेका कारणले गर्दा अहिले म बल्ल चाहिँ लको विद्यार्थी भएको छु। हाम्रो नीति तथा कार्यक्रम चाहिँ आज प्रस्तुत भयो। पर्सि 10 गते हामी बजेट निर्माण गर्दैछौँ, बजेट प्रस्तुत गर्दैछौँ, बजेट निर्माणको क्रममा छौँ हामी। त्यहाँ पनि यहाँलाई चाहिँ म गाउँपालिकाको तर्फबाट निमन्त्रणा गर्न चाहन्छु। र असार 18 गतेदेखि हाम्रो चाहिँ त्यो परीक्षा सुरु हुन्छ। त्यो परीक्षा एटेन्ड गर्नको लागि असार 18 गते नगए पनि म कुनै दिन गएर त्यहाँका आफूले मैले भ्याएसम्मका विषयहरू एटेन्ड गरेर यो विषयलाई कमसेकम म त्यहाँको विद्यार्थी भएर यसरी अलिअलि अनुभव गरेको छु भनेर भन्ने कुरा चाहिँ मलाई जान्नको लागि चाहिँ रुचि छ।
भद्र हुनुहुन्छ, शालीन हुनुहुन्छ, अध्ययन पनि गर्नुभएको छ। तपाईँको आफ्नो अनुभवले अहिले जुन गाउँपालिकाले विकासका कामहरू गरिरहेको छ यिनीहरू कतिको प्रभावकारी छन्?
गाउँपालिकाले गर्ने विकासका कामहरू जसरी घर दैलोमा सिंहदरबार, जनताका घरको अगाडि सिंहदरबार भनेर भन्ने एक किसिमको चाहिँ एउटा नाराकै रूपमा चाहिँ अगाडि बढेको छ। हामीलाई के लागेको छ भने हिजो विकास निर्माणका कामहरूमा म आफू यो प्रतिनिधिको पदमा नआउँदै पनि धेरै विकास निर्माणका कामहरूमा चाहिँ म आफू इन्भल्भ भएँ। काठमाडौँको सिंहदरबारमा मन्त्रालयका चाहिँ प्रत्येक शाखा महाशाखादेखि लिएर सचिवसम्म मन्त्रीसम्मका कोठाहरूमा पनि चाहिँ धाउने यस्ता कार्यक्रममा पनि म चाहिँ धेरै हिँड्ने अवसर मलाई प्राप्त भयो। र अहिले मलाई चाहिँ के यहाँले सोधेको प्रश्नमा मलाई चाहिँ के लाग्छ भनेर भन्नुहुन्छ भने हामी जनताको चाहिँ प्रत्यक्ष निगरानीमा र जनताको प्रत्यक्ष नजरमा यो ठाउँ भएका कारणले गर्दा अहिले पनि धुर्कोट गाउँपालिकाभित्रको कुन टोल कुन ठाउँ भनेर भन्ने कुरा यो कुर्सीमा बसेर पुरै पिक्चर चाहिँ हाम्रा अगाडि छ। यद्यपि यहाँ अगाडि चाहिँ नक्सा छैन, त्यो नक्सा नभए पनि हामीलाई चाहिँ पुरै हाम्रो गाउँपालिकाभित्रको मालारानी गाउँपालिकासँग जोडिएको चाहिँ हाडहाडीको सबैभन्दा चाहिँ पिछडिएको ठाउँ घोष, त्यस्तै गरेर हाम्रो यही धुर्कोट गाउँपालिकाको वडा नम्बर 4 को सबैभन्दा पछाडि परेको ठाउँ चाहिँ गोपे र पश्चिममा धुर्कोट गाउँपालिका वडा नम्बर 7 को सबैभन्दा पछाडि मदानी गाउँपालिकासँग सिमाना जोडिएको थेप्चे भनेर भन्ने यी बिचको ठाउँ र चाहिँ नयाँ गाउँको जुन छत्रदेव गाउँपालिकासँग सिमाना जोडिएको ठाउँ छ, यी ठाउँको चाहिँ बिचमा हाम्रा कुन कुन पाइलामा कुन कुन स्थानहरू छन् भनेर भन्ने कुरा हामीलाई प्रत्यक्ष जानकारी छ। यो 2 वर्षको अनुभवमा हामीलाई के लागेको छ भनेर भने स्थानीय सरकार भइसकेपछि हामीलाई कुन ठाउँमा कुन कस्तो किसिमको बजेट राख्दा, कसरी योजनाको चाहिँ प्राथमिकीकरण गर्दा त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरू सुखी र खुसी हुनुहुन्छ अथवा खुसी हुनुहुन्छ, उहाँहरू चाहिँ खुसी हुनुभयो भनेर भने हाम्रो खुसी पनि त्यसमा चाहिँ साटिएको छ भनेर भन्ने हिसाबले हामीले चाहिँ विकास निर्माणका आयोजनाहरू छनौट गर्छौँ। सिंहदरबारबाट छनौट गर्दा कुनै पनि आयोजनालाई 2 लाख रुपियाँमा सम्पन्न हुने आयोजना छ, तर पनि त्यो ठाउँलाई चाहिँ 10 लाख रुपियाँ उहाँबाट विनियोजन भएर आएको अवस्था पनि चाहिँ हामीले आफै देखेको र 15 लाख रुपियाँ आवश्यकता छ भनेर भने त्यो ठाउँमा फेरि चाहिँ 2 लाख रुपियाँ मात्रै पनि चाहिँ आएको अवस्था त्यस्तो पनि देखिएको हो। त्यसले गर्दा विकास निर्माणको जुन चाहिँ कार्यक्रम हो त्यो चाहिँ ठिक समयमा नहुने एकातिर, अर्कोतिर फेरि त्यसले सही प्रतिफल नदिने र भ्रष्टाचारजन्य क्रियाकलापहरू चाहिँ बढ्ने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति विगतमा देखिएको हो। तर अहिले
होइन, मैले भन्न खोजेको यहाँ चाहिँ हाम्रो अनुगमन समितिमा पनि हुनुहुन्छ। वास्तवमा निर्माण बलियो भयो भने गाउँपालिका देश चाहिँ बलियो हुने हो। जुन हजुर अनुगमनमा जाँदाखेरि त्यस्तो चाहिँ फटाइ गरेको, गुणस्तरीय काम नगरेको केही भेटाउनु भएको छ?
त्यस्तो भेटाएको छैन। किन भेटाएको छैनौँ भनेर भने स्थानीय सरकार जनताको अगाडि भइसकेपछि हामी अनुगमन भनेर चाहिँ आज अनुगमन हो, आज हामी जाने भनेर भन्ने त्यो हाम्रो चाहिँ त्यस्तो किसिमको परिपाटी हामीले बसालेका छैनौँ। हामी बाटो परेका ठाउँमा जुनसुकै ठाउँमा चाहिँ आयोजना सञ्चालन होस्, हामी मोटरसाइकलमा गएका छौँ भने मोटरसाइकल रोकेर, गाडीमा गएका छौँ भने गाडी रोकेर त्यो ठाउँको दैनिक क्रियाकलापहरू कसरी अगाडि बढेका छन्, त्यहाँ कुन दिन कति चाहिँ मजदुरहरूले काम गरिरहेका छन् अथवा कुन दिन कति सामान चाहिँ त्यो आयोजनाका लागि चाहिँ उपलब्ध भएको छ, झरेको छ भनेर भन्ने कुराको हामीले चाहिँ डे टु डे जानकारी राख्ने भएका कारणले पनि र अर्को विषय फेरि चाहिँ हामी अनुगमनमा जाँदा सबै टोली एकैचोटि अनुगमनमा जाने भनेर भन्ने एक किसिमको चाहिँ त्यो नभएर हामी आफ्नो तर्फबाट योजना आफ्नो तर्फबाट अनुगमनमा जाने, गाउँपालिकाको चाहिँ अध्यक्ष आफ्नो तहले तरिकाले अनुगमन जाने, अनि चाहिँ अनुगमन समितिको संयोजक लगायत चाहिँ को को साथीहरूलाई कुन तरिकाले लिएर जाने भनेर भन्ने विषयमा पनि हामीले चाहिँ त्यहाँ भित्री रूपमा पनि अनुगमन गरेका हुन्छौँ। र अर्को विषय के हो भनेर भने चाहिँ त्यहीँको नागरिक समाज, यहाँहरू जस्ता पत्रकार अनि समाजसेवी, बुद्धिजीवी सबैलाई चाहिँ हामीले अनुगमनको पाटोमा चाहिँ ल है फलानु ठाउँमा यस्ता किसिमका चाहिँ विकास आयोजनाहरू सञ्चालन भएका छन्, त्यो विकास आयोजनामा जनताको प्रत्यक्ष सहभागिता कति छ, उपभोक्ता समितिले कस्ता कस्ता चाहिँ कामहरू चाहिँ अगाडि बढाएको छ र उपभोक्ता समितिका सबै सदस्यहरूको प्रत्यक्ष सहभागिता छ कि छैन भनेर भन्ने विषयमा हामीले यहाँहरूलाई पनि अनुरोध गरेर अनुगमनका लागि चाहिँ विशेष अनुरोध गरेका छौँ।
जसो यो अनुगमनमा जाँदाखेरि चाहिँ धेरै जसो यो कुन खोलाको बालुवा परेको हुन्छ यो हाम्रो धुर्कोट गाउँपालिकामा?
धुर्कोट गाउँपालिकाभित्र धेरैजसो हाम्रो चाहिँ यताको पल्लो साइडमा चाहिँ छल्दीको चाहिँ बालुवा परेको हुन्छ र यताको साइडमा नयाँ गाउँ पिपलधारा हाडाडीको साइडमा हाम्रो पनाहा खोला छ, पनाहा खोलाको बालुवा चाहिँ परेको हुन्छ।
यो धेरै प्राविधिक रूपले हेर्दाखेरि छल्दी र पनाको बालुवामा माटोको मात्रा धेरै छ। यो माटोको मात्रा धेरै हुँदाखेरि त्यहाँ सिमेन्टको चाहिँ धेरै अलिकति बढी सिमेन्ट हाल्नुपर्ने प्राविधिकहरू बताउनुहुन्छ। सिमेन्ट पनि कम हाल्ने र चाहिँ माटो मिसिएको बालुवा हाल्दाखेरि निर्माण जुन हाम्रो भइरहेको छ त्यो त कमजोर भयो होला नि।
त्यसमा हामीले विशेष चासो के दिएका छौँ भने हामीले जुन निर्माण गर्ने पूर्वाधार हो त्यो पूर्वाधार भोलि धराशायी रूपमा चाहिँ गयो भनेर भने त्यसको सबैभन्दा ठुलो जस चाहिँ गाउँपालिकाले नै लिने हो, यहाँको नेतृत्वले नै लिने हो। त्यस कारणले गर्दा जति पनि निर्माण भएका छन् त्यो निर्माणमा विशेष चासो दिएर अगाडि बढ्नुपर्छ भनेर हाम्रो चाहिँ प्राविधिक फाँट जुन छ यो विषयमा चाहिँ धेरै जानकार भएको, धेरै जिम्मा भएको नै प्राविधिक फाँटलाई हो। त्यस कारणले हाम्रा प्राविधिकहरूलाई हामीले यो विषयमा चाहिँ सचेत बनाएका छौँ। भोलि कुनै पनि कारणले यहाँ चाहिँ कमसल चिज आएर कुनै हिसाबले कमजोर निर्माण भयो, भौतिक संरचना कमजोर भयो भनेर भन्ने चाहिँ त्यसको टोटल जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। त्यस कारणले गर्दा त्यसमा चाहिँ पूर्व सचेत हुनु चाहिँ जरुरी छ भनेर हामीले चाहिँ हाम्रा प्राविधिकहरूलाई सचेत बनाएका छौँ।
जे होस् यो गाउँपालिकाले जे जे विकास निर्माणको काम गरेको छ अनुगमनबाट हेर्दाखेरि ती चाहिँ सन्तोषजनक छन् भन्ने यहाँको बुझाइ हो।
हो, हामीले चाहिँ अत्यन्त सन्तोषजनक रूपमा हाम्रा विकास आयोजनाहरू अगाडि बढेका छन्। हामीले विभिन्न विधिहरू बनाएका छौँ, कुन तरिकाले कसरी चाहिँ उपभोक्ता समिति गठन गर्ने भनेर भन्ने विषयमा पनि यहाँलाई थाहा छँदैछ र उपभोक्ता समितिमा गठन भइसकेपछि त्यसका प्रक्रियाहरू के हुन् भनेर भन्ने विषय पनि हामीले चाहिँ स्टेप बाई स्टेप पाइला पाइलामा चाहिँ हामीले यस्तो यस्तो काम गर्नुपर्छ भनेर उपभोक्ता समितिलाई प्रशिक्षित गर्छौँ। त्यो प्रशिक्षित गरिसकेपछि उपभोक्ता समिति त्यो काममा अगाडि बढ्नुहुन्छ र उहाँहरू जति काममा अगाडि बढ्नुहुन्छ त्यो बिचमा फेरि पनि हामी अनुगमनको हिसाबले होस्, राय सल्लाहको हिसाबले होस् अथवा कहाँ कमी कमजोरी के भएको छ भनेर भन्ने हिसाबले होस्, बेला बेलामा जस्तै आयोजना सुरु भएदेखि सम्पन्न हुने बेलासम्म झन्डै पाँच सात पटक हामी कुनै न कुनै हिसाबले त्यो ठाउँको अनुगमन गरेका हुन्छौँ र उहाँहरूलाई चाहिँ आवश्यक पर्ने राय सल्लाह सुझाव चाहिँ हामीले बेला बेलामा दिइरहेका हुन्छौँ। त्यसले गर्दा कुनै पनि आयोजनामा ढिलासुस्ती, पारदर्शिताको कमी अथवा गुणस्तरीयताको हिसाबले चाहिँ त्यहाँ कुनै पनि हिसाबले कमी भनेर भन्ने त्यस्तो किसिमको हामीले अहिलेसम्म पाएका छैनौँ।
जे होस् यहाँको परिवार नै एउटा राष्ट्र बनाउनको निम्ति आफ्नो बलिदानी दिने परिवार हो र यो दीर्घकालीन संरचना बनाउनको निम्ति यहाँको ठुलो भूमिका हुन्छ। सोही अनुसार काम गर्ने पनि हामीले अपेक्षा गर्छौँ हजुरसँगबाट पनि।
हो, हामी पनि त्यही हिसाबले आज हामी यो ठाउँमा छौँ, भोलि कुनै अर्को साथी आएर यो ठाउँमा चाहिँ सम्हाल्ने कुरा हुन्छ। त्यस कारणले गर्दा हामी जुन ठाउँमा जुन बेला चाहिँ जसरी जिम्मेवारी पाएका छौँ त्यो जिम्मेवारी नेपाल धुर्कोटका जनताको लागि, धुर्कोटका नागरिकको लागि र नेपाल राष्ट्रकै लागि पनि चाहिँ हामीले इमान्दारितापूर्वक काम गऱ्यौँ भनेर भने भोलिका दिनमा पनि हामीले चाहिँ मैले अवसर पाउँदा पनि सबै नागरिकप्रति इमान्दार भएर, सबै आफ्नो देशप्रति इमान्दार भएर, राष्ट्रप्रति इमान्दार भएर मैले काम गरेको हुँ भनेर भन्ने कुराको चाहिँ कमसेकम गर्व होस् भनेर भन्ने कुरा मलाई लाग्छ।
अब हामी चाहिँ अलिकति विकास निर्माणतर्फ लागौँ। तपाईँहरूले एकदमै प्रचार गरेको कुरा थियो खानेपानीको कुरा। खानेपानीको सबै समस्या हल भयो त?
सबै समस्या हाम्रो हल भएको छैन अहिलेसम्म। हाम्रो धुर्कोट भनेर भनेको भूगोलका हिसाबले पनि धेरै चाहिँ बस्ती तलपट्टि खेतपट्टि बस्ती नभएर माथि डाँडोपट्टि चाहिँ पुरै बस्ती त्यतातिर बाक्लो बस्ती भएको पहिलेदेखिको त्यस्तो परम्परा हो। त्यस कारणले गर्दा यहाँ सबैभन्दा ठुलो विकराल रूप भनेर भनेको समस्या भनेर भनेको खानेपानीको नै हो। हाम्रो माथिको कोटमा भएका जति पनि चाहिँ ब्राह्मण समुदायहरू हुनुहुन्थ्यो, त्यहाँको पन्थी समाजहरू, उहाँहरू धेरै पहिलादेखि धेरै शिक्षित, धेरै टाढा टाढा चाहिँ इन्डियाका धेरै टाढाका ठाउँ दूर ठाउँमा गएर पनि उहाँहरूले चाहिँ शिक्षा आर्जन गरेर यहाँको शैक्षिक विकासलाई चाहिँ उहाँहरूले अगाडि बढाएको यहाँको इतिहास हो। तर पनि यो खानेपानीको समस्याले गर्दाखेरि त्यहाँको चाहिँ सबै पन्थी समुदाय त्यहाँबाट चाहिँ बसाइसराई गरेर अरू तराईका ठाउँहरूमा विभिन्न ठाउँहरूमा चाहिँ जानुभयो। त्यो एउटा चाहिँ प्रमुख कारण भनेर भनेको त्यो खानेपानी नै हो। त्यस कारणले गर्दा हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि हामी स्वच्छ पिउने पानीको चाहिँ व्यवस्था गर्नुपर्छ यहाँका नागरिकलाई भनेर भन्ने अभियानमा अगाडि जुट्यौँ। हामी निर्वाचित भएर आएको अहिलेसम्मको हामीले पुरै डाटा नै निकालेर प्रत्येक वडामा हामीले आयोजना गरेका अथवा हामीले आयोजना सञ्चालन गरेका खानेपानीका कार्यक्रमहरूमा कतिवटा चाहिँ धाराहरू भए, कति पानी हामीले चाहिँ जनताको घर आँगनमा पुर्याउन सक्यौँ भनेर भन्ने विषयमा हामीले चाहिँ day to day data collection गरेका छौँ। त्यो डाटाले के अहिलेसम्मको चाहिँ
यो कति पर्सेन्ट जनताको घरमा अहिले पानीको धारा छ?
अहिलेसम्म हामीले 35देखि 40% जनताको घरमा यी धाराहरू चाहिँ पुर्याउन सफल भएका छौँ। र त्यस्तै आयोजनाहरू, खानेपानीका आयोजनाहरू झन्डै आधा त्यति चाहिँ 35% जति चाहिँ आयोजनाहरू हामीले चाहिँ अब यो आर्थिक अब आउने आर्थिक वर्ष 2076-77 जुन चल्दैछ त्यो 76-77 को चाहिँ एक वर्षको अवधिमा हामी धेरैभन्दा धेरै घरमा यो खानेपानीको एक घर एक धारा
जेसो तपाईँहरूको कार्यकालभित्र पुरै धुर्कोटवासी जनसमुदायहरूलाई घर घरमा पानीको धारा पुर्याउनुहुन्छ?
हामी त्यो अभियानमा छौँ।
पुर्याउन सम्भव छ? पुर्याउन सकिन्छ?
पुर्याउन सकिन्छ। किन पुर्याउन सकिन्छ भनेर भने हामी सानातिना चाहिँ कार्यक्रम जुन खानेपानीका आयोजनाका कार्यक्रमहरू छन् त्यो हाम्रो यहाँको स्थानीय सरकारले सम्पन्न गर्छ। अलि चाहिँ मझौला खालका जति खानेपानी आयोजनाहरू छन् ती आयोजनाहरूलाई हामी प्रदेश सरकारसँग गएर त्यहाँ लबिङ गरेर त्यहाँबाट चाहिँ कार्यक्रमहरू ल्याउँछौँ, ल्याइ पनि सकेका छौँ। र त्यहाँबाट पनि चाहिँ सम्भव नभएका जति पनि ठुलाभन्दा ठुला चाहिँ खानेपानीका आयोजनाहरू छन् तिनलाई चाहिँ सङ्घीय सरकारसँग गएर त्यहाँबाट चाहिँ बजेटको आवश्यकता अनुसार जति बजेट आवश्यकता पर्छ त्यो अनुसारको बजेट धुर्कोट गाउँपालिकाभित्र ल्याएर हामी जति पनि धुर्कोटवासीहरू जति हुनुहुन्छ उहाँहरूलाई एक घर एक धाराको कार्यक्रम अनुसार अभियानकै रूपमा प्रत्येक घरमा स्वच्छ पिउने पानीको चाहिँ व्यवस्था गर्ने अभियानमा हामी छौँ। त्यो अभियानमा हामी सफल हुन्छौँ।
जेसो तपाईँहरूको गाउँपालिकामा दुईवटा चाहिँ ऐतिहासिक कुराहरू छन्, धुर्कोट जुन चाहिँ एउटा ऐतिहासिक कुरा हो र विचित्र गुफा जुन नेपालमै वास्तवमै विचित्र खालको छ। पर्यटन विकासको निम्ति के के योजना बनाउनु भएको छ र के के काम गर्नुभएको छ?
पर्यटन विकासको लागि हामीले धुर्कोटको कोट जुन ऐतिहासिक धुर्कोटको दरबार पनि हो, प्राचीन रूपमा चाहिँ स्थापना भएको 22-24 राज्य अन्तर्गतको एउटा महत्त्वपूर्ण राज्य हो भनेर भन्ने सबैलाई जानकारी भएको विषय हो। अहिले हामीले त्यहाँ एउटा धुर्कोट कोटमा एउटा आधुनिक मन्दिरको निर्माण, जसरी चाहिँ गत साल हामीले त्यहाँ एउटा धार्मिक महोत्सव सञ्चालन गरेका थियौँ। त्यो धार्मिक महोत्सवले दुईवटा फाइदा गरेको छ। एउटा त्यहाँ हामी आर्थिक सङ्कलनको हिसाबमा पनि हामी चाहिँ धेरै आर्थिक सङ्कलनको रूपमा सफल भएका थियौँ र अर्को चाहिँ धुर्कोट कोट यस्तो किसिमको रहेछ, धुर्कोट प्राचीन रूपमा चाहिँ ऐतिहासिक दरबार रहेछ भनेर भन्ने कुरालाई पनि हामीले चाहिँ देश विदेशका विभिन्न ठाउँहरूमा चाहिँ चिनाउन सफल भएका छौँ। र अहिले चाहिँ त्यहाँ एउटा आधुनिक मन्दिरको निर्माण भइरहेछ, त्यो अन्तिम चरणमा पुगेको छ। र त्यहाँ एउटा धुर्कोट सङ्ग्रहालयको निर्माण पनि हामीले चाहिँ प्रदेश सरकारको कार्यक्रम अनुसार त्यहाँ सङ्ग्रहालय निर्माणको पनि अन्तिम चरणमा पुगिसकेका छौँ। र हामीले के सोचेका छौँ भनेर भने धुर्कोटको पर्यटन व्यवसायलाई अगाडि बढाउनको लागि धुर्कोट कोट र विचित्र गुफालाई हामी सँगसँगै यसलाई चाहिँ अगाडि बढाइयो, सँगसँगै जोडेर अगाडि बढायौँ। र त्यति मात्रै होइन, धुर्कोटभित्रका जति पनि ऐतिहासिक महत्त्वका चाहिँ अरू धार्मिक र पर्यटकीय क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई पनि जोडेर समग्र धुर्कोटको पर्यटकीय विकासमा एक किसिमको चाहिँ रणनीतिक योजना तयार गऱ्यौँ भनेर भने हामी चाहिँ धुर्कोट कोट भनेर भन्ने यो चाहिँ केन्द्रमा, हाम्रो चाहिँ धुर्कोटको केन्द्रमा भएका कारणले गर्दा यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर यस वरिपरिका जति पनि अरू चाहिँ धार्मिक र पर्यटकीय रूपले चाहिँ महत्त्वका स्थानहरू छन् त्यसलाई पनि जोडेर एउटा प्याकेजमा हामीले चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ। त्यो कार्यक्रमले गर्दा धुर्कोटको ऐतिहासिक चिनारी, धुर्कोटको धार्मिक र पर्यटकीय क्षेत्रलाई चाहिँ अगाडि बढाउने हाम्रा कार्यक्रमहरू र त्यसले चाहिँ धुर्कोटलाई पर्यटकीय क्षेत्रमा चाहिँ विकास गर्ने अभियानमा सहयोग पुर्याउनेछ भनेर भन्ने हामीलाई आशा छ।
विचित्र गुफाको बारेमा के भइरहेको छ?
विचित्र गुफाको बारेमा हामीले धेरै किसिमका कार्यक्रमहरू विचित्र गुफामा गऱ्यौँ। गुल्मी उद्योग वाणिज्य सङ्घले एक किसिमको एउटा चाहिँ बैठककै आयोजना गरेर विचित्र गुफालाई गुल्मी जिल्लाको एउटा चाहिँ गहनाको रूपमा हो भनेर भन्ने कुरा जुन चाहिँ गुल्मी उद्योग वाणिज्य सङ्घले पनि चाहिँ त्यो हिसाबमा चाहिँ महत्त्व दिनुभएको थियो। हामी धुर्कोटले चाहिँ अब प्रचार नगर्नका कारणले पनि धेरै हाम्रा लुकेका चिजहरू चाहिँ राम्रो तरिकाले अगाडि नआएको अवस्था छ। त्यसकारणले विचित्र गुफालाई हामीले यहाँका जति पनि यहाँ आउने पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विचित्र गुफामा घुमाउने र त्यहाँको महत्त्व दर्शाउने र महत्त्व देखाउने हिसाबले हामी अहिलेसम्म अगाडि बढेका छौँ। त्यहाँको भौतिक विकासको लागि पनि हामी चाहिँ धेरै अगाडि बढिरहेका छौँ। अहिले सङ्घीय सरकारले पनि त्यहाँ चाहिँ केही सम्बोधन गरेको छ र प्रदेश सरकारले अहिले विचित्र गुफाको भौतिक संरचना निर्माण, त्यहाँ जाने बाटोघाटो, त्यहाँ बस्ने चाहिँ कुनै किसिमको चाहिँ सुविधा नभएका कारणले गर्दा त्यहाँ जति पर्यटकहरू आउनुहुन्छ त्यहाँको अवलोकनको लागि उहाँहरूलाई धेरै किसिमको सुविधाहरू नभएका कारणले गर्दाखेरि पनि आउने दुकुर्ने जाने त्यस्तो किसिमको असुविधा छ, समस्या छ। त्यस कारणले गर्दा कमसेकम एउटा भौतिक
त्यहाँ बस्ने व्यवस्थाको होटल पनि खोल्दै हुनुहुन्छ।
हामी त्यो सोचिरहेछौँ। त्यहाँ चाहिँ कुनै निजी क्षेत्रलाई होटेलको सञ्चालन गर्न लगाएर अनि चाहिँ हाम्रो गाउँपालिका र चाहिँ प्रदेश सरकार अथवा चाहिँ सङ्घीय सरकारको संयुक्त लगानीमा कुनै एउटा चाहिँ राम्रो किसिमको चाहिँ गेस्ट हाउससम्म चाहिँ बनिदिन पायौँ भनेर भने त्यहाँ गएर बस्ने मान्छेलाई कमसेकम चाहिँ सुविधा भयो भनेर भने एक दिन दुई दिन त्यहाँ बसेर अरू ठाउँमा चाहिँ अरू किसिमका समस्याहरू झेलेर भोगेर आएको मान्छे कमसेकम त्यहाँ गएर विचित्र गुफाभित्र घुम्ने अनि बाहिर आएर त्यहाँको चाहिँ प्राकृतिक मनोरमसम्म चाहिँ ठ्याक्क चाहिँ रमाउने किसिमको तल छल्ली खोला सलल्ल जुन बगेको छल्लीको फाँट देखिन्छ, अत्यन्त मनोरम ठाउँ त्यहाँ जसरी चाहिँ प्रकृतिले उपहारको रूपमा दिएको छ, हामी जनप्रतिनिधिले त्यसलाई चाहिँ उपभोग गर्न नसक्नका कारणले, त्यसलाई चाहिँ सही तरिकाले बाटो देखाउन नसक्नका कारणले त्यो पछि परेको हो। अहिले हामी प्रदेश सरकारबाट पनि चाहिँ त्यहाँ रकम विनियोजन भएको छ, त्यसबाट हामीले त्यसको भौतिक विकासमा केही न केही फड्को मार्ने अभियानमा छौँ।
जे होस् अब चाहिँ त्यसको नजिकै अन्तर्राष्ट्रिय रङ्गशाला पनि बन्दैछ, त्यसले पनि त्यहीँ पर्यटक थप ल्याउने योजना बनाउँछ होला। र तपाईँहरूले खास गरी 2068 2078लाई पर्यटन वर्ष पनि मनाउने घोषणा गर्नुभएको छ आजको नीति तथा कार्यक्रममा, धुर्कोट भ्रमण वर्ष। तपाईँहरूले चाहिँ यो 2078लाई चाहिँ धुर्कोट भ्रमण वर्ष भन्न मनाउने योजना पनि बनाउनु भएको छ नीति तथा कार्यक्रममा। यसमा मुख्य फोकसहरू, पर्यटकहरू आएर घुम्ने बस्ने, यिनी मुख्य फोकसहरू के के हुन्छन्?
हाम्रा मुख्य फोकस भनेर भनेको सर्वप्रथम हाम्रो केन्द्रमा भएको धुर्कोट कोट हो, कोट दरबार। कोट दरबारपछि चाहिँ धुर्कोट कोट दरबारबाट त्यहाँबाट सिधा गन्तव्यको रूपमा विचित्र गुफा, विचित्र गुफापछि चाहिँ हामी हाम्रो शैक्षिक धरोहरको रूपमा भएको धुर्कोट वस्तु, जहाँ चाहिँ बसाइको हिसाबले पनि त्यहाँ चाहिँ अत्यन्त मनोरम ठाउँ छ। त्यसपछि हामी चाहिँ धुर्कोटको चाहिँ जुन हाम्रो केन्द्र छ गाउँपालिकाको बरबोट क्षेत्र, यहाँनिर कुमारी देवी मन्दिरलाई पनि हामीले चाहिँ धार्मिक र पर्यटकीय रूपमा चाहिँ विकास गर्दैछौँ। त्यसपछि हामी धुर्कोट गाउँपालिका वडा नम्बर 1 मा रहेको झल्या कोट भनेर भन्ने जुन ठाउँ छ त्यो उचाइको दृष्टिकोणले पनि अत्यन्त माथि हाइटमा र धेरै चाहिँ एरिया क्षेत्रफल समेटेको ठाउँको हिसाबले पनि अत्यन्त मनोरम ठाउँ छ। त्यहाँबाट चाहिँ मालारानी र धुर्कोट गाउँपालिका जोडिने चाहिँ जुन सिमाना हो त्यो सिमानाबाट चाहिँ हेर्दा यतापट्टि चाहिँ धुर्कोट हेर्ने र पारिपट्टि चाहिँ उतापट्टि मालारानी छत्रदेव गाउँपालिका तिनी चाहिँ देखिने जुन अत्यन्त आकर्षक ठाउँ छ त्यसलाई पनि हामीले चाहिँ एउटा हिसाबमा जोडेका छौँ। र त्यसपछि हामी फेरि धुर्कोट गाउँपालिकाको वडा नम्बर 1 र 2 लाई जोड्ने जुन चाहिँ घरिथुम खेल मैदान छ त्यो खेल मैदानलाई पनि हामीले चाहिँ त्यही हिसाबमा चाहिँ महत्त्वको रूपमा हेरेका छौँ। जसरी खेल मैदान विकास गरेर तराईका ठाउँहरूमा खेल खेल्नको लागि चाहिँ अप्ठ्यारो, गर्मीको कारणले पनि अप्ठ्यारो हुने जुन चाहिँ परिस्थिति छ, तराईबाट चाहिँ नजिक भएका कारणले गर्दा घरिथुम खेल मैदानलाई जति बेला पनि खेल खेल्न सक्ने खेलाडीहरूलाई आवश्यक हावापानीको चाहिँ उचित व्यवस्थापन राम्रो तरिकाको भएका कारणले गर्दा त्यो ठाउँलाई खेल मैदानको रूपमा चाहिँ विकसित गरेर त्यसलाई पनि अगाडि बढाउन सकिन्छ भनेर भन्ने हाम्रो योजना हो। र वडा नम्बर 3 मा जहाँ चाहिँ जनजातिको अत्यन्त बाहुल्यता भएको ठाउँ हो धनमुडा, धुर्कोट गाउँपालिका वडा नम्बर 3 को हाडहाडेको धनमुडा भनेर भन्ने ठाउँलाई चाहिँ होमस्टेको रूपमा चाहिँ विकास गरेर त्यहाँ पनि एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, व्यावसायिक रूपमा पनि अगाडि बढाउन सकिन्छ र त्यसलाई चाहिँ एउटा चिनारीको रूपमा धनमुडा क्षेत्रलाई होमस्टे सञ्चालन भएको स्थानको चिनारीको रूपमा
जे होस् एक ठाउँमा त होमस्टे छ होइन, धेरै पर्यटकहरूलाई 2 वर्षमा त संरचना बनाउँदाखेरि पनि अझै टाइमले नपुग्ला, कहाँ ल्याएर राख्नुहुन्छ पर्यटकहरूलाई?
पर्यटकहरूलाई राख्नको लागि हामी होमस्टेमा चाहिँ पर्यटकलाई राख्नलाई कुनै किसिमको समस्या भएन। त्यो अरू ठाउँको लागि चाहिँ पर्यटक कति पर्यटक कुन दिनमा कुन महिनामा कति पर्यटक आउनुहुन्छ भनेर भन्ने किसिमको चाहिँ हामीले आकलन गर्छौँ। त्यसको पूर्व तयारी गरिसकेपछि हामी गाउँपालिकाका विभिन्न स्थानहरूमा कुन दिन कुन ठाउँमा कस्तो पर्यटकलाई राख्ने भनेर भन्ने विषयमा हामी चाहिँ त्यो किसिमको संरचना निर्माण गर्छौँ। जहाँसम्म चाहिँ पर्यटक आउने कुरा हो, पर्यटक आइसकेपछि हामीले चाहिँ दुईवटा विषय, एउटा आन्तरिक पर्यटक, एउटा बाह्य पर्यटक। आन्तरिक पर्यटक भनेर भनेको धुर्कोट गाउँपालिका छोडेर जति पनि बसाइसराई गरेर विभिन्न ठाउँमा देश विदेशका विभिन्न ठाउँहरूमा चाहिँ जानुभएको छ, उहाँहरू चाहिँ धुर्कोटमा अहिले चाहिँ भ्रमण वर्ष 2078 यस्तो किसिमको चाहिँ धुर्कोट गाउँपालिकाले अभियानको रूपमा अगाडि बढाएको छ। त्यस कारणले गर्दा हामी धुर्कोटमा जन्मेका, धुर्कोटमा हुर्केका र धुर्कोटमा शिक्षा लिएका जति पनि चाहिँ हामी नागरिकहरू छौँ, हामीले कमसेकम चाहिँ आफ्नो जन्मभूमिलाई, आफ्नो हुर्केको ठाउँलाई, आफूले चाहिँ पढाइ लेखाइ गरेको ठाउँलाई चाहिँ एकचोटि सम्झिनुपर्छ। त्यस कारणले धुर्कोट जानुपर्छ भनेर भन्ने एउटा उद्देश्य त्यो चाहिँ धुर्कोटमा जन्मेर बाहिर गएका यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई त्यो आह्वान गर्दछौँ। अर्को चाहिँ धुर्कोटभन्दा बाहिरका जति पनि चाहिँ बाहिर हुनुहुन्छ उहाँहरूलाई फेरि धुर्कोटको भ्रमण गर्ने, धुर्कोटलाई राष्ट्रिय रूपमा चिनाउने जुन हामीले अभियान चलाएका छौँ त्यसमा पनि सबैलाई चाहिँ अनुरोध गरेर सबै स्थानीय तहलाई, सबै स्थानीय तहका साथीहरूलाई हामीले हाम्रो गाउँपालिकामा, हाम्रो गुल्मीको मात्रै होइन, 5 नम्बर प्रदेशको मात्रै होइन, देशका सबै स्थानीय तहका हाम्रा चाहिँ जनप्रतिनिधि साथीहरूलाई कमसेकम यहाँहरू धुर्कोटमा आएर एक दिन चाहिँ त्यहाँ उपस्थित भएर धुर्कोटको अवलोकन गर्नुहोस् भनेर भन्ने कुरालाई पनि हामीले चाहिँ एउटा प्रचारको रूपमा अगाडि बढाएर धुर्कोट भ्रमण वर्ष 2078लाई सफल रूपमा अगाडि बढाउँछौँ भनेर भन्ने हाम्रो कार्यक्रम छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। तपाईँहरूले सुरु गरेको एउटा कार्यक्रम थियो उत्पादनका आधारमा अनुदान दिने। यो चाहिँ अहिले केन्द्रीय सरकारले पनि यो बजेट मार्फत यो पोलिसीलाई चाहिँ स्वीकार गर्यो। आफूलाई कस्तो ठान्नुहुन्छ, हामीले गराएको अभियान केन्द्र सरकारले पनि लागू गर्यो भन्दा गर्व महसुस हुन्छ?
हामीले खास गरी त्यति बेला हाम्रो गाउँपालिकाभित्रका जति पनि युवाहरू विदेशमा गएर विदेशको खाडीमा गर्मीमा परिश्रम गरेर जसरी चाहिँ आय आर्जन गर्नुभएको थियो, त्यो आय आर्जनले यहाँ चाहिँ गुजारा चलाउने परिपाटी जुन चाहिँ विकसित भएको छ अहिले पनि, विशेष गरेर त्यसलाई रोक्नको लागि हामी कृषि र पशुपालनको क्षेत्रमा गाउँपालिकालाई आत्मनिर्भर बनाएनौँ भने, कृषि र पशुपालनको क्षेत्रमा यहाँका युवाहरूलाई चाहिँ इन्भल्भ गराएनौँ भनेर भने हामी जुनसुकै कार्यक्रम अगाडि बढाउँदा पनि ती कार्यक्रमहरू सफल रूपमा अगाडि बढ्न सक्दैनन् भनेर भन्ने हाम्रो चाहिँ धारणा हो। त्यस कारणले गर्दा हामीले एकातिर व्यवसाय गर्नको लागि उत्साहित गर्ने, अर्कोतर्फ चाहिँ उत्पादनमा आधारित अनुदान दिएर उहाँहरूलाई चाहिँ थप प्रोत्साहित गर्ने, हामीले यो नीति चाहिँ यो नीतिको हिसाबले अगाडि बढे कार्यक्रम अगाडि ल्याएका हौँ।
त्यसले गर्दा उत्पादन बढ्यो।
उत्पादन बढ्यो। उत्पादन कसरी बढ्यो भनेर भन्नुहुन्छ भने जस्तै कृषि र पशुपालनको क्षेत्रमा हामीले त्यो दुईवटा क्षेत्र अहिले छुट्टै फोकस गरेका थियौँ। पशुपालनको क्षेत्रमा हामीले अहिले धुर्कोटलाई चाहिँ झन्डै मासुमा आत्मनिर्भर धुर्कोट भनेर अब तत्कालै हामी घोषणा गर्दैछौँ। यसले गर्दाखेरि धुर्कोटभित्र कुनै पनि ठाउँबाट बाहिरबाट हामीले चाहिँ मासु आयात गर्न नपर्ने अवस्था सिर्जना भएको छ। हामीले जुन उत्पादनमा आधारित अनुदान भनेर चाहिँ घोषणा गऱ्यौँ, त्यो कार्यक्रमले अहिलेको आर्थिक वर्षमा हाम्रो यहीँ एउटा चाहिँ सहकारी छ, त्यो सहकारी यो जस्तो गुल्मी धुर्कोट गाउँपालिका वडा नम्बर 4 को सहकारी छ एउटा, त्यो सहकारीले अहिले चाहिँ जति रेकर्ड राखेको छ, हामी सहकारी मार्फत रेकर्ड राख्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसले हामीले चाहिँ छुट्याएको जुन बजेट हो त्यो बजेटले हामीलाई चाहिँ अभाव भएर अहिले हामी उत्पादनमा आधारित अनुदानमा थप रकम चाहिँ छुट्याउनु पर्ने अवस्था सिर्जना भयो। यसले हामीलाई चाहिँ उत्साहित रूपमा के बनाएको छ भनेर भने अब हामी उत्पादनमा आधारित अनुदानलाई अझ व्यवस्थित तरिकाले अगाडि बढायौँ भनेर भने हाम्रो जुन कार्यक्रम हो त्यो कार्यक्रमले सफलता पाउँछ भनेर भन्ने छ। त्यसमा तरकारी र चाहिँ मासु, तरकारी र मासुको क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर भयौँ भनेर भने भोलि हाम्रो ठाउँमा त्यसो
तरकारी र मासुमा राम्रो भएको छ, जे दुधमा कस्तो छ?
दुधमा पनि हामी दुई ठाउँमा हामीले दुधबाट विभिन्न मनज्ञ पैसा आर्जन गर्ने त्यस्तो किसिमको चाहिँ अवस्था सिर्जना भएको छ। सहकारी मार्फत दुध ल्याउने, सङ्कलन गर्ने र त्यसबाट त्यो दुध चाहिँ तमघासका बजारमा पुर्याउने त्यो काम पनि चाहिँ हामीले सुरु गरिसकेका छौँ। यसलाई विभिन्न गाउँपालिकाका विभिन्न स्थानहरूमा विस्तार गरेर कमसेकम गाउँपालिकाको केन्द्रमा एउटा दुध सङ्कलन केन्द्र राखेर यहाँबाट तमघास, अर्घाखाँची र बुटोलका बजारसम्म पनि यहाँको दुध पुर्याउन सकियो भनेर भने त्यसले पनि यहाँका किसानहरूलाई हामीले सोचे अनुसारको प्रतिफल दिन्छ भनेर भन्ने हाम्रो कार्यक्रम छ।
यस कृषिमा चाहिँ राम्रो लगानी गर्नुभएको छ, प्रतिफल पनि आएको छ। मासुमा आत्मनिर्भर घोषणा गर्दैछौँ भन्ने कार्यक्रम त आफैमा धेरै राम्रो कार्यक्रम भइहाल्यो। सुन्तला पकेट एरिया पनि हो, सुन्तलाको लागि के छ खास गरी नयाँगाउँ एरियामा?
सुन्तला खास गरी नयाँगाउँ, पिपलधारा, हाडाडे हाम्रो गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 6 नम्बर वडाको केही भाग हाम्रो चाहिँ सुन्तला अनि 7 नम्बरको केही भाग सुन्तलाको लागि यी ठाउँहरू अत्यन्त उपयुक्त ठाउँहरू हुन्। र त्यसमा पनि वडा नम्बर 1, 2, 3 नयाँगाउँ, पिपलधारा र हाडहाडे यी ठाउँहरू अत्यन्त सुन्तलाको उत्पादनमा उत्कृष्ट ठहरिएका ठाउँहरू हुन्। हामीले यसलाई सुन्तला खेतीलाई नै व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ। हिजो जुन परम्परागत रूपमा चाहिँ मकै कोदो रोपेर जीवन निर्वाह गर्ने पद्धति थियो, परम्परा थियो, त्यो परम्पराको अन्त्य गरेर अहिले चाहिँ नगद हातमा नगद समाउने र चाहिँ सुन्तला पठाउने जुन अहिलेको चाहिँ जुन यो विकास भएको छ, यसलाई अझ प्रत्येक किसानलाई चाहिँ उत्साहित गरेर हामी सुन्तलाका कार्यक्रमहरू जस्तै सुन्तला जोन, हाम्रो चाहिँ सुन्तला जोन नै गुल्मीमा त्यो सञ्चालन भएको छ। त्यस कारणले गर्दा पकेट क्षेत्रबाट जोनमा चाहिँ रूपान्तरण भइसकेपछि सुन्तलाका कार्यक्रमहरू हाम्रो गाउँपालिकाले पनि विभिन्न किसिमका कार्यक्रमहरू सुन्तलाका लागि बजेटकै व्यवस्था गरेर त्यो किसिमले अगाडि बढेका छौँ।
जस्तो सुन्तला लगाउने र भण्डारण गर्नेमा केही चाहिँ तपाईँहरूले रकम छुट्याउनु भएको छ?
सुन्तला लगाउने र भण्डारण गर्नमा अहिले हामीले चाहिँ सुन्तलाको लागि र आलुको लागि भनेर चाहिँ शीत भण्डार केन्द्र निर्माण तत्कालै निर्माण गर्दैछौँ। त्यसले गर्दा हाम्रो गाउँपालिकाभित्र उत्पादन भएका जति पनि सुन्तला छ त्यो सुन्तलालाई हामीले चाहिँ भण्डारमा ल्याएर भण्डारण गर्छौँ। भण्डारण गरिसकेपछि जति बेला सुन्तलाको जुन चाहिँ सिजन हो त्यो सिजनबाट अफ सिजन परिणतमा चाहिँ परिणत हुन्छ। अफ सिजन आइसकेपछि हामी यहाँ भण्डारण गरेको सुन्तलालाई मार्केटमा पुर्याउँछौँ। त्यसले गर्दा हाम्रा किसानहरूले चाहिँ पाउने अहिले जुन पाउनु भएको छ कस्ट मूल्य जुन पाउनु भएको छ त्यसको चाहिँ 3 गुणाभन्दा बढी अझ बढी चाहिँ मूल्य किसानले पाउने अवस्था सिर्जना हुन्छ। हामीले यसमा चाहिँ हामी के कुरामा सचेत छौँ भनेर भने किसान जो चाहिँ उत्पादन गर्ने किसान हो, किसानले नै त्यसको प्रतिफल चाहिँ सबैभन्दा धेरै पाउनुपर्छ भनेर भन्ने कुरामा गाउँपालिका दृढ छ। धेरै व्यवसायमा चाहिँ जस्तै धेरै ठाउँमा कृषकहरूले दुःख गर्ने, कृषकहरूले दुःख गरिसकेपछि बिचमा एकजना आएर अथवा चाहिँ कुनै पेसा व्यवसायमा चाहिँ त्यस्तो किसिमको व्यवसाय गर्ने मानिस आएर उहाँले चाहिँ त्यहाँका सबै चिजहरू उठाएर लिएर गएर अर्को चाहिँ फाइदा उहाँले तेस्रो किसिमको फाइदा उहाँले लिने जुन किसिमको परिपाटी छ त्यो परिपाटीको अन्त्य गरेर जो किसान हुनुहुन्छ किसानलाई नै चाहिँ प्रत्यक्ष फाइदा पुग्ने किसिमले हामीले चाहिँ हाम्रा कार्यक्रम अगाडि बढाएका छौँ।
जस किसानको हितका लागि धेरै काम गर्दै हुनुहुन्छ। अनि यो चाहिँ हजुरको गाउँपालिकामा एउटा समाचार आएको छ अहिले प्रधानमन्त्री कृषि कार्यक्रमको, यो चाहिँ व्यक्तिको फर्ममा चाहिँ काम लगाउनु भयो, व्यक्तिको खेतमा चाहिँ काम लगाउनु भयो, मल के अरे भगारोमा मल सफा गर्न लगाउनु भयो भन्ने चाहिँ अहिले समाचारहरू आएका छन्। यो साँचो हो?
यो साँचो होइन। हामीलाई चाहिँ स्पष्ट कार्यविधि प्राप्त छ। त्यो कार्यविधिका आधारमा हामीले कामदारहरू छनौट गरेको हो। उहाँहरूलाई छनौट गरिसकेपछि जो चाहिँ श्रमिक हो, श्रमिकको कुरा के हो भनेर भने हामीले विशेष गरेर हाम्रा सडकहरू अब बर्खाको कारणले गर्दा धेरै बिग्रिने अवस्था सिर्जना हुन्छ। भोलि पर्सि हामीले धुर्कोटमा हाम्रा सडकलाई चाहिँ नियमित तरिकाले 12 महिना चल्ने सडक निर्माण गऱ्यौँ भनेर भने त्यहाँनिर चाहिँ आवागमनमा कतै पनि चाहिँ बाधा अवरोध खडा नहुने अवस्था सिर्जना हुने कारणले गर्दा गोठमा होइन, हामीले होइन, कार्यविधिमा हाम्रो जे व्यवस्था छ कार्यविधिमा व्यवस्था भए अनुसार हामीले त्यो कार्यक्रममा अगाडि बढाएका छौँ।
त्यो त हामीले बुझ्यौँ। गोठमा चाहिँ व्यक्तिगत फर्ममा काम लागेको हो कि होइन?
तर जुन तरिकाले यो प्रचार आयो, यो प्रचार चाहिँ अब अनावश्यक ढङ्गले कहाँ कताबाट आएको हो। यसमा एउटा कुरा के छ भनेर भने धुर्कोटको अलि अगाडि पनि हामी काममा चाहिँ अगाडि गयौँ यो कार्यक्रममा। त्यस कारणले गर्दा त्यसमा अब कहाँ कुन तरिकाले चाहिँ त्यो कार्यक्रम अगाडि आयो, कुनै व्यक्तिका घरमा अथवा चाहिँ गाउँपालिकाले, विशेष गरेर गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्ष अथवा चाहिँ सिङ्गो गाउँपालिकाले व्यक्तिको फर्ममा घरमा यो कार्यक्रमलाई चाहिँ कसैलाई पठाउनु भनेर भनेको छैनौँ। हामीले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र, हामीसँग एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, स्वास्थ्यको विषयमा यहाँसँग म कुरा गर्नेछु। प्राथमिक स्वास्थ्य केन्द्र र माध्यमिक विद्यालय यी ठाउँमा त्यहाँको वातावरण सुधारको लागि, त्यही पनि अरू कामलाई होइन कि त्यहाँको फुलबारी बगैँचादेखि लिएर सरसफाइ यस्ता काममा चाहिँ अगाडि बढाइयो भने त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्रमा आउने बिरामी, रोगी भएर आएको बिरामी पनि त्यहाँको वातावरण सफा देख्यो भने ऊ चाहिँ थोरै भए पनि राहत महसुस गर्छ। विद्यालयमा आएको विद्यार्थीले त्यहाँको वातावरण राम्रो देख्यो भने
जस बाटोमा प्राथमिक स्वास्थ्य केन्द्रमा सडकमा चाहिँ काम लगाउनु भएको त्यो सबै ठाउँमा लगाइरहेका छन्। जुन मिडियामा आए जस्तो चाहिँ व्यक्तिका घरगोठ सफा गर्नको लागि लगाइएको छैन।
त्यस्तो छैन, त्यस्तो व्यक्तिको घरमा हामीले चाहिँ यो काम गर्नु भनेर भन्ने कुरा त्यस्तो हामीले गर्दैनौँ। जहाँसम्म चाहिँ कार्यविधि छ, कार्यविधिभन्दा बाहिर गएर हामीले चाहिँ त्यसभन्दा बाहिर टेकेर कुनै किसिमको काम गर्न पनि मिल्दैन। हामीलाई स्पष्ट कार्यविधि आएको छ।
जे होस् गाउँमा चाहिँ यो गाउँपालिकामा दुईजना युवा हुनुहुन्छ, एकदमै मिहिनेती पनि हुनुहुन्छ, दुईटाको तालमेल कतिको मिलेको छ?
तालमेल कार्यक्रमका विषयमा जनताका घर आँगनमा कुन कार्यक्रम कसरी लैजाने भनेर भन्ने विषयमा हामी अब जनप्रतिनिधिको सोच एउटै हो। त्यसमा कुनै किसिमको स्वार्थ नभएका कारणले हामी आफ्ना राजनीतिक दल आफ्ना विचारबाट चाहिँ प्रतिनिधित्व गरेका युवाहरू हौँ। तथापि हामी चाहिँ जनताबाट निर्वाचित भएका कारणले गर्दा हामी जनताप्रति नै समर्पित हुने हो। त्यस कारणले गर्दा हाम्रो बिचमा बाँकी
जे होस् तालमेल मिलेको छ, केही गरौँ भन्ने छ दुवैमा,
छ, त्यही हो, हाम्रो बिचमा बाँकी स्वार्थ अरू केही नभएका कारणले गर्दा हामी चाहिँ जनताप्रति नै समर्पित हुने कारणले गर्दा हाम्रो बिचमा कुनै किसिमको चाहिँ असमझदारी भनेर भन्ने हुँदैन। सानातिना चाहिँ कुराहरूमा कुनै विषयमा यो ढङ्गले यसरी जाउँ भनेर भन्ने कुरामा हाम्रो असहमति भन्दा पनि हामी सरसल्लाहबाट यो ढङ्गले यसरी जाउँ भनेर भन्ने विषयमा चाहिँ समझदारी गरेर अगाडि बढ्छौँ।
त्यो चाहिँ बाहिर पनि देखिन्छ। खास गरी युवाहरू हुनुहुन्छ, राम्रो गर्नुभएको छ, मिडियाहरूले पनि सपोर्टिङ गरिरहेकै छन्। जस राम्रो कामको लागि हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। आज यो कार्यक्रममा धुर्कोट गाउँपालिकामै आएर हाम्रा गाउँपालिकाभित्रका जति पनि चाहिँ विकास निर्माणका गतिविधि, न्यायिक समितिका कार्यक्रमहरू अनुगमनदेखि लिएर समग्र गाउँपालिकाको कृषि, पशु विकासदेखि लिएर हरेक क्षेत्रका कार्यक्रमहरूको बारेमा हामीलाई चाहिँ प्रस्तुत गर्ने अवसर दिनुभयो। रेसुङ्गा टेलिभिजनलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।